डिसेम्बर 21 को दिन पृथ्वीको उत्तरी गोलार्धमा सबैभन्दा छोटो दिन र लामो रात हुन्छ। आजका दिन चीनका विभिन्न भागमा क्षेत्र अनुसार फरक फरक परम्परागत परिकारसहित परिवारसँग पुनर्मिलन गरेर मनाइन्छ। ती सबै परम्परामा घरभित्र न्यानोपन र एकताको भावना बोकेको मान्यता राखिएको हुन्छ। चीनको परम्परागत कृषि समाजमा आजदेखि अत्यधिक जाडो सुरु हुने मान्यता राखिन्थ्यो। त्यसैले यो समयलाई किसानहरूले खेतीपातीबाट विश्राम लिने समयको रूपमा लिइन्छ। उत्तरी चीनमा आजको दिन डम्प्लिङ अर्थात् च्याउची खाने चलन छ भने दक्षिणमा ताङ युआन चामलको पिठोको गोलो मिठाई खाइन्छ। उत्तर पश्चिम चीनको सान्सी प्रान्तको सियान सहरमा यो अवसरमा 300 भन्दा बढी प्रकारका डम्प्लिङ समावेश गरिएको भव्य डम्प्लिङ भोज आयोजना गरिन्छ। डम्प्लिङ प्राय पानीमा पकाइन्छ भने मोमो पानीको बाफमा। उत्तर पूर्वी चीनको होइल्याङचाङ प्रान्तको सुनउ काउन्टीको यान्च्याङ दाउर र मान्चु जातीय टाउनसिपमा परिवारहरू भेला भएर चिप्लो चामलमा सिमी भरिएका केक बनाइन्छ। बाफमा पकाएपछि ती बनहरू बाहिर राखेर प्राकृतिक रूपमा सुकाइन्छ। यस्ता केक उत्तरी चीनको -20 डिग्रीभन्दा कम तापक्रममा लामो हिउँदभर राखेर खान सकिन्छ। उता छिङहाई प्रान्तमा यो समयमा भेडाको मासुको तातो सुप खानै पर्ने चलन छ। प्रान्तीय राजधानी सिनिङमा यसरी पकाइएको सुपको बास्ना जाडोले चिसिएको सहरभरि फैलिने भएकाले कुनै विशेष मसला आवश्यक नपर्ने मान्यता छ। यो समयमा भेडाको मासु सबैभन्दा बोसोयुक्त र स्वादिलो हुन्छ। यो मौसमी, मौलिक र छिङहाईका स्थानीय बीच अत्यन्त लोकप्रिय छ। भेडाको मासु विशेष रेस्टुरेन्टका मालिक मा झोङ इङले भने। दक्षिण चीनको फुचियन प्रान्तको फुआन सहरमा यो समयमा उखु काटिन्छ। स्थानीयहरूले ताजा उखुको रसबाट परम्परागत तरिकाले खैरो चिनीको पातलो चक्लेट बनाउँछन्। उखुको रसलाई झन्डै 3 घण्टा उमालेपछि त्यो झोल अर्थात् खुदोलाई बाँसमा खन्याएर काठका डन्डीले पिट्दै परम्परागत चक्लेट बनाइन्छ।